Hello everyone, welcome back to my channel. फेरि पनि सबैलाई मेरो ब्लगमा स्वागत छ। आजको ब्लग चाहिँ हामी हाइकिङ आएको छौँ, म, भाइ, बहिनी तिनजना मात्र। अनि हामी यहाँ पुगेर भर्खरै स्टार्ट गर्दैछौँ। अनि 1 बज्न 20 मिनट छ। हामी घरबाट पनि 11 बजी मात्र आएको थियौँ। कस्तो सल्लै सल्लाह छ ए गाइज। अनि म यो खाँदैछु, मिठो छ। दाजु बहिनी मलाई अब छोडेर एक्लै गइहाल्छन्, मलाई एक्लै छोडिदिइहाल्छन्। अब मैले हिँड्नै सक्दैन, यस्तै छ।
म त जुत्ता जुत्ता तान्नु भएको थियो नि यहाँ घुम्ने गाडीमा, अनि अलिक छैन।
यार मलाई त यति हिँड्दैमा कस्तो कस्तो भइसक्यो।
कोही जाँदैन नि क्या, सुनसान छ।
मान्छे अघि लागिसक्यो, हामी ढिलो पुग्यो भने त्यहाँ माथि हेर्दा यस्तो भिड हुन्छ।
अब त्यहाँ
बडो भ्रष्टाचारको विद्यालय मेरो गाउँले राखेको नाममा के बनाइदिएको।
धेरै होइन, यति हिँडेर आएको फ्या फ्या भइसक्यो म।
मेरो बाउले मेरो स्कुल बनाइदिएछ अरे बाबा।
रुख कस्तो फिल हुँदैछ तँलाई?
बाबाको नाम गणेश हो नि।
तिनचोटि प्लान क्यान्सल भयो यसको साथीहरूसँग।
चुप भेज
अनि भाइ र मैले मिलेर यसको प्लान एउटा सक्सेस गरिदिएको गाइज,
गर्नु पर्दैन गाइस।
हो कि होइन भाइ? भाइ रुक त।
हुन त हो कि यहाँ हिँड्नु धेरै छ कि लागौँ फास्टमा मान्छे लागिसकेको छ, अनि लास्टमा हो हामी। हो।
ल गाइज, अब हामी हिँड्छौँ।
भने अगाडि त अनि
मोबाइलमा लागेपछि चाहिँ हामीलाई ढिलो हुनेवाला, त्यही भएर उकालो चढ्दैछौँ।
बरु बिस्तारै बिस्तारै हिँड्यो कुद्यो भने
यस्तो छ यो उकालो। अनि उहाँ दुईजना चाहिँ आउँदैछन् पछाडि, थकित, मभन्दा पनि ढिलो हिँड्छन्।
यहाँनिर फुलै फुल फुल
यस्तै छ यहाँ। अनि त्यही हो, थकाइ लागिसक्यो, कस्तो गर्मी गर्मी भइसक्यो अलिकति हिँड्दा पनि सास फुल्छ। हामीले ऊ त्यहाँ कहाँ कहाँ जानुपर्ने छ, गाह्रो भइसक्यो, थकाइ हे हे भइसक्यो। कस्तो मजा आइरह।
अहिले यहाँ चाहिँ अलिक शान्त भयो यार, किन?
अहिले त्यो छैन नि त, धेरै उकालो ठाडो उकालो छैन, त्यही भएर
हिँड्ने बानी बस्दैछ क्या अब।
हामी ऊ त्यहाँ रोड छ, हामी यहाँ पुगिसक्यौँ। अझ धेरै बाँकी छ, हामी हिँड्दैछौँ। कस्तो गर्मी गर्मी भइसक्यो। म दुईवटा ब्ल्याङ्केट नछोड्ने मान्छेलाई नि गर्मी भइसक्यो। उकालो हिँड्दा त छ्या अया आधी नै हिँडे छैन, थकाइ लागिसक्यो भने।
त्यो बवाल देखिन्छ माथिबाट। एउटा गाडीको प्रमोसन त सल्लाहको रूपमा
हिँडिरहेछौँ हामी, थकाइ लागिसक्यो। तर अहिले चाहिँ शीतल भए किनभने समथर छ नि त बाटो, त्यही भएर। हजुर, खासमा हामी यहाँ लालीगुराँस फुल खोज्न आएको। लालीगुराँस चाहिँ होइन, हामीले यो पाइसकेको छौँ। यहाँ जति पनि छ। ल ल नाच तिमीहरू। लालीगुराँस चाहिँ होइन, म तपाईँहरूलाई यो फुल चाहिँ दिन सक्छु, लाउनुहोस्, समाउनुहोस्। तर राम्रो छ यो फुल पनि।
त्यहाँ खानेकुरा चिजमा खाने राम्रो चाउचाउ छ।
कस्तो राम्रो छ भ्यू, तर हिँड्न थकाइ लागिरह। अब अझ फेरि उकालो, उता पछाडि उकालो हिँड्नुपर्ने छ अझ।
ए
झन्डैले म यो खाल्टोमा गइसकेको थिएँ।
कानमा फुल बाँकी रहेछ नि त त्यसले अहिलेको पनि।
यस,
उताबाट माथिबाट तौदाको वा।
काठमाडौँ कतिको पोल्युटेड छ भनेर चाहिँ यहाँबाट हेर्न सकिन्छ। लाइक राम्रोसँग क्लियर नै देखेको छैन, काठमाडौँ भ्याली नै राम्रोसँग देखेको छैन। म मात्र लास्ट भइसकेँ। भाइ त्यहाँ, सानी त झन् ऊ त्यहाँ, ऊ त्यहाँ सानी क्याब लगाएर हिँड्दैछ। म पनि हिँड्छु, अब म नि हिँड्छु, छिटो छिटो हिँड्छु। ऊ त्यहाँ पुगिसक्यो। लालीगुराँस खोज्न आएको यार, लालीगुराँस चाहिँ फुल्या नफुल्या हो कि रुखै नभएको हो कि के हो के हो। त्यहाँ तल रिसोर्टमा मात्र थियो, यता त छैन भने लाली गुराँसै छैन। छ्या। हामी छिटो आयो कि हुन त लाली गुराँस फुल्ने टाइम त भएको हो। लाली गुराँस फुल्ने टाइम त भइसक्यो, तै पनि लाली गुराँस फुल्या छैन कि के भएको है? लाली गुराँस किन नफुल्या हो? म त बोट पनि चिन्दैन कि फुल्या हा? अनि यति यो बाटैमाको त टिपिहाल्छन् नि। यस्तो छ काठमाडौँ, कस्तो क्लियर नै देखेको छैन कि यो पोल्युसनले गर्दा।
हामीभन्दा पछाडिको मान्छेहरू कहाँ पुग्यो?
उहाँ एकजना चाहिँ बौलाइसकी।
पोस्ट हाल्नलाई एउटा फोटो बनाउनु पर्ने।
यस्तो। अब यो सिँढीबाट जाने हो? ए ल होइन नि त।
आफै हालौँ न फोटो।
हजुर।
सिँढीको बवाल होला।
गाइज अलमोस्ट हामी आधीभन्दा अगाडि आइसकेका छौँ। भाइ र बहिनी चाहिँ अगाडि पुगिसके अनि म चाहिँ पछाडि छु। अनि हामी जानुपर्ने चाहिँ ऊ त्यो डाँडामा, त्यहाँ डाँडामाथि हिँड्दैछौँ। हामीभन्दा पछाडि पनि छन्, हामीभन्दा अगाडि पनि छन्, धेरै फर्किरहेको पनि छन्। हामी गइरहेछौँ। उता पुगिसक्यो भाइ बहिनी चाहिँ। अनि चाहिँ म चाहिँ यति छु। चाहिँ हामी फाइनल्ली टपमा के अरे चम्पा देवीको टपमा आइसकेका छौँ। ऊ त्यहाँ लास्ट सिँढी हो यो।
मेरो भोइस राख्नु है।
अनि कस्तो थकाइ लागिसक्यो अब चाहिँ। यहाँ घरबाट कस्तो भइरहेको थियौँ, कस्तो भइसक्यौँ। यत्रो मेरो भाइ र बहिनी यहाँ छन्, एक दुईजना चाहिँ धेरै रमाइरहेछन्।
गुना गुना। मलाई नानी हुन्न, रमाइलो हुन्न।
के थकित
मलाई नानी हुन्न, रमाइलो हुन्न।
थकित भइसक्यो। मलाई त अब हाँस्ने जागर नै छैन भने के। एउटा सहारा, मेरो सहारा हौ तिमी भने जस्तै यो लट्ठीले आज मलाई धेरै सहारा दिइरहेको छ। जीवन सङ्घर्षले भरिपूर्ण छ
लान यसरी मेरो भिडियो बनायो नि दादाहरू यसो पोस्ट।
अनि सङ्घर्षले भरिपूर्ण भयो भने पनि झन् सङ्घर्ष गर्नुपर्छ।
दादा तिम्रो आइडी खोल्नु आज।
यो सिँढीहरू हिँड्न सङ्घर्ष धेरै गर्नुपर्छ। हामीभन्दा एउटा ग्याङ पछाडि फेरि छन्, अनि त्योभन्दा अगाडि हामी छु। तर हामी लास्टमा थियौँ, हामी तिनीहरूलाई पछ्याइदियौँ किनभने हामी हिँड्न सक्छौँ, त्यही भएर। अलमोस्ट अब हामी पुगिसक्यौँ। मेरो भाइ बहिनीको भिडियो बनाइदिन्छु, यिनीहरू फेरि बनाइदिएन भनेपछि मेरो पनि बनाइदिन्न नि त, त्यही भएर। फाइनल्ली हामी पुगिसकेका छौँ यहाँ चम्पादेवी। त्यहाँ अब हामी त्यहाँ मन्दिर छ, यसो एकछिन दर्शन गर्छौँ अनि एकछिन बस्छौँ अनि फर्किन्छौँ। तर हामी धेरै हिँडे जस्तो, धेरै टाइमदेखि हिँडे जस्तो लाग्यो, तर टाइमै नभएर रहेछ है। मजाले हिँड्नेलाई त यहाँ 1.5 आवरमा चाहिँ पुगिँदो रहेछ क्या हो। हामी जस्तोलाई चाहिँ लाग्यो 2-3 घन्टै। यस्तो छ यहाँ चाहिँ, यति धेरै मान्छे। अब चाहिँ हामी फर्किँदैछौँ। हामी माथि टपमा गएर आयौँ अनि फर्किँदैछौँ। उता एउटा सानो चुडेल छ, यहाँ छ भाइ छु म। अब हामी फर्किँदैछौँ अनि आजको लागि चाहिँ यति नै। मेरो ब्लग म यहीँ इन्ड गर्छु किनभने मेरो फोनमा चार्ज पनि सकिसकेको छ अनि यो दुईजना पागल हुन लागिसके। हस् त, के भन्छ, हस्, thank you for watching अनि हस् धन्यवाद। यी यस्ता पागलहरू छन् यहाँ दुईजना, ऊ एउटी पछाडि चाहिँ। ल हस् त, बाई बाई, बाई गर।
बाई बाई।
सानी बाई गर।
गर्दिनँ भन्।
ल ओके, हस्, thank you for watching my vlog.